ल एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ। मामाहरू नै आइपुग्नु भयो ठ्याक्कै।
7 बजेर 6 मिनट गइसक्यो। अनि मैले लगभग अब 53 किलोमिटरको रन हान्नुपर्ने हुन्छ आज चाहिँ। म हिजो नै पुग्ने टार्गेट थियो, तर म यो भद्रगोल बाटो आएको कारणले म सकिनँ। अनि यहाँ बसेर अनि म अब जाँदैछु। अब हेरौँ कति मिनट लाग्छ। त्यति धेरै टाढा त होइन यो यहाँको बाटो 53 किलोमिटर भनेको होइन। त्यही नै हो गाइस, जाँदै गरौँ।
गाइस फाइनली म चाहिँ अहिले डुडामणि चोकबाट भित्रतिर गाउँमा छु। अनि मैले फाइनली भेट्नुपर्ने मान्छेलाई भेटिसकेँ। त्यो भेटेको को मान्छे के भन्ने कुराहरू चाहिँ मैले भिडियोमा देखाइनँ होइन, त्यसको लागि सरी। अनि गाउँ चाहिँ मलाई बबाल लाग्यो क्या। आफू त पहाडमा पुरा चाहिँ नि आलु फल्ने ठाउँमा जन्मेको मान्छे, हिमालमा अब यस्तो तराईको बस्तीहरू त मलाई मजा लाग्यो क्या। हेर चट्ट जता हेरे पनि खेतै खेत छ, मकैहरू होइन, धान रोप्ने काम पनि भइरहेको रहेछ त्यहाँ। जो मैले भेट्न आएको यहाँ पनि भइरहेछ ल धान रोप्ने कामहरू। ठ्याक्कै 431 किलोमिटर मा चाहिँ म यहाँ आइपुगेँ मेरो डेस्टिनेसनमा 431 किलोमिटरमा। अनि अब म फर्किँदैछु गाइस। अब हेरौँ मलाई कति लाग्छ होइन। बाइकमा नि अलिक समस्या आइरहेछ, अलि भ्यार गर्ने टाइपको, अलि पिकअप राम्रोसँग आइरहेको छैन, त्यो के कारणले हो होइन। अब दामी छ क्या ल बस्ती चाहिँ, टक्क घरहरू रुखहरू होइन, यतातिर पनि घरहरू रुखहरू, भैँसी रहेछ, हावा चलिरहेछ हौ, हावा चलिरहेछ। अनि अब 430 किलोमिटर छ काठमाडौँ यहाँबाट। अब मलाई कति टाइम लाग्छ थाहा छैन। अहिले यति बेला चाहिँ कति बजे नि थाहा छैन यार, 10-11 बजिसक्यो होला सायद। म आज काठमाडौँ पुग्दिनँ होला यार, पुग्न पाए त हुन्थ्यो। रातारात के जानु, बाटो भद्रगोल छ, बाटो राम्रो भइदिए त हुन्थ्यो। दामी रहेछ ल। त्यहाँदेखि चाहिँ कच्ची, यता चाहिँ पिजे रहेछ, ए पिजे रहेछ। ब्रदरहरूको गाउँ मलाई दामी लाग्यो। वाउ, तराईको गाउँ गाउँ घुम्ने मौका पायो। तेल चाहिँ कति बेला चल्छ कति बेला चल्दैन, दुई लाइन देखाइरहेछ अझै। काठमाडौँबाट हालेर आएको फुल गरेर 434 किलोमिटर गुडिसक्यो। अब अझै छ होला केही हदसम्म, लगभग 550 किलोमिटर त कुद्नु पर्ने हो फुल ट्याङ्कीले। अब हेर कति कुद्छ, हालेर दौडिनु पर्छ। बाटै भद्रगोल छ यार। इटहरी पुगेपछि तर म आज चाहिँ अर्को बाटो लाग्छु, भिमान निस्किने बाटो जान्छु यार, त्यो बाटो राम्रो छ। हिजोकै बाटो आउनु पर्यो भने त मर्छु हो म त मर्छु। कति क्युट हो गाँठे, बुढामारी हो कि बुढामारी हो, दामी रहेछ है चोक चाहिँ। ल हाइवे निस्क्यो, महेन्द्र हाइवे हो कि मेची हाइवे के भन्छ यसलाई यार, महेन्द्र हाइवे जस्तो लागिरहेछ। दमक पुग्नलाई 11 किलोमिटर रे गाइस, सायद मरिमेटेर चाहिँ हिँड्दिनँ म होइन। ओके फाइनली अब चाहिँ मैले तेल हाल्नुपर्ने हुन्छ, चलिरहेछ 477 40 किलोमिटर। तेलको चाहिँ पहिला अग्रिम भुक्तानी रहेछ। ओके गाइस फाइनली म चाहिँ डेस्टिनेसनमा पुगेर पनि यहाँ फेरि इटहरी आइपुगेँ, जहाँ चाहिँ म हिजो नाइट स्टे हानेको थिएँ यहीँ नै, यहाँ आइपुगेको छु। अनि यहाँ चाहिँ बडो जाम हुँदो रहेछ हौ, आम्मामा गर्मी त्यस्तै छ, पोलिरह यार, के गर्नु अब बाटोमा हावाले हान्छ भनेर पुरै भित्रदेखि बाक्लो बाक्लो लगाइयो, चेस्ट गार्ड पनि लगाइरहेको छु क्या, हिँड्दाखेरि त हावाले हान्छ ठिकै हो। अब यहाँ चाहिँ लास्टै पोलिरह गर्मीले, यो पारी जाने रहेछ के रे डक्सहरूले, कस्तो जाम हुँदो रहेछ यार आम्मामा दिउँसो त। अनि मैले चाहिँ किन रोकेँ यहाँ भन्दाखेरि मेरो चाहिँ यताउति यो मोबिलहरू घट्यो कि भनेर हेर्न लगाएँ, सबै ठिकै छ भन्ने कुरा गर्यो। अनि मैले त्यही चेनमा मोबिल सोबिल हालेर हिँडिरहेको छु गाइस। त्यही नै हो, म फाइनली इटहरी चोकैमा आइपुगेँ गाइस। म चाहिँ यो चोकभन्दा पारिपट्टि बसेको थिएँ बेलुका चाहिँ। यहाँबाट म्याप हेर्नुपर्ने हुन्छ। म एकदमै अब सिन्धुली भिमान निस्किने बाटो हुँदै जाने हो। आज चाहिँ यो बाटो डाइरेक्ट सिधा गयो भने भद्रगोल रहेछ, भोलि पनि पुगिँदैन यार, यस्तो हो नि त। वाउ, यो चाहिँ मजा लाग्छ क्या गाइस मलाई चाहिँ होइन। के भने पहाडमा जन्मियो, तराईको हेर बाटो हेर त्यस्तै स्ट्रेट छ, अनि दायाँ बायाँ हेर पुरा खेतै खेत क्या, यता पनि खेतबारी यता पनि खेतबारी। ओहो हो हो। फाइनली गाइस म चाहिँ यति बेला डाइरेक्ट भिमान निस्किने बाटो जाँदैछु होइन। अब आज यो बाटो हेरौँ कस्तो छ। यो चाहिँ मेरो फर्स्ट पहिलोचोटि ट्राभल हो यो बाटोमा चाहिँ मेरो होइन। माथिल्लो बाटो चाहिँ म पहिला पनि हिँडिसकेको थिएँ, अनि हिजो यही बाटो आउनु पर्ने रहेछ, मिस गरिएछ के, डाइरेक्ट बर्दिवास पुगेको भएर अनि यता आउनु पर्ने भयो। ठिकै छ, केही छैन। अब हेरौँ कस्तो छ यो बाटो, के छ कसो छ। पुरा घुमेको पो छ त हो बाटो त। अनि यहाँ त के यो पुल हो, पुल रहेछ, पुल पुल पुल। ल हेर फाँट, तराईका फाँटहरू, चारकोसे झाडी अनि तराईका फाँटहरू भन्दै गीतमा त्यही रहेछ गाइजी। फाँट हेर देख्न सकिन्छ। ओ my God, कति फल्छ होला हौ धान त। जे होस् बबाल छ गाइज, बबाल लाग्यो मलाई चाहिँ, ल बबाल लाग्यो। तराईमा पनि मस्त हिँड्यो ल। पहिला पहिला त गाडीमा आइन्थ्यो, त्यो ट्याक्सीमा आइयो बिर्तामोडसम्म, एकचोटि ताप्लेजुङसम्म गएको थिएँ, दुईचोटि यो बाटो हिँडेको, त्यो बाटो यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको क्या। अनि जे होस् बबाल मजा लाग्यो यहाँसम्म चाहिँ बाटो। हिजो यतिको भए भए त म सिधै झापा पुग्थेँ यार, इटहरी बसियो नि त, के गर्नु, बाटो खराब रहेछ, प्रमोसन हुँदै रहेछ बाटो त। धेरै छिटो दौडाउने काम चाहिँ म गर्दिनँ, त्यो 50-60 50-60 को स्पिडमा हिँड्छु यार। बाइकमा समस्या आउला जस्तो छ, हिजै पनि त्यो 10 दौडाइयो नि त, त्यही भएर पनि त्यस्तो विधि हतार चाहिँ गर्दिनँ म। सायद म आज मन्थलीतिर लाग्छु होला, मन्थली गएर बस्छु म। भोलि मन्थलीमा थोरै काम पनि छ, त्यो काम सल्टायो भने अनि चाहिँ काठमाडौँतिर लाग्छु होला। अब हेरौँ के हुन्छ, कसो हुन्छ, कहाँ पुगिन्छ, सबै कुरा म तपाईँहरूलाई देखाउने नै छु गाइस। दामी रहेछ ल बजार आए बजार। खोइ त बोर्ड सोर्ड केही लेखेर होइन यार, म गलत बाटो आइरहेको छु कि सही बाटो आइरहेको छु पनि मैले पत्ता पाइरहेको छैन यार। अब यस्तो चोकहरू रहेछ। अब यहाँबाट चाहिँ मैले राम्रोसँग हाइवे त यता हो, यतै होला यार जस्तो लाग्छ। बेल्टा रानीपुर विराटनगर रे, गलत बाटो त आइएन नि, एकचोटि म्याप हेर्नु पर्यो यार। डिभिजन वन कार्यालय, नडाहा सब डिभिजन कार्यालय। बाटो राम्रो छ भन्थ्यो, सायद यही होला, राम्रो बाटै बाटो जाने होला जहाँसम्म मलाई लाग्छ। तैपनि एकचोटि हेरिदिइहालौँ न यार, बाइचान्स केही गरी म चाहिँ गलत बाटो गयो भने त कसले नपाउने दुःख पाउँछ हौ। ए सही बाटो, सही बाटो, बेल्टार कमलामाई। ल गाईघाट रे, टरीबाट यता छिरेँ म, यहाँबाट गरेर घुमेर ठिक गाईघाट पुगेको थिएन, म गाईघाट नै पुग्ने भएँ गाई, आज गाईघाट नै पुग्ने भएँ, खुसी लाग्यो। धेरै भित्रभित्र घुम्न नघुमे पनि जस बाहिर बाहिर त पुगेको छु है भन्ने चाहिँ हुने रहेछ। ओ यस्तो ठाउँमा आइपुगेँ गाइस, दामी। ल सप्तकोशी चाहिँ यहाँबाट तर्नु पर्ने हुन्छ मैले। बबाल रहेछ ल बाटो, पुरानो त पुरानै बाटो रहेछ, यो पनि टालटुल यताउति गर्न भ्याइसकेको रहेछ होइन, अलिअलि कहीँ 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 भद्रगोल रहेछ। ओहो हो कति लामो पुल हो यो यार, आमामामामा। कोशी ब्रिज ल, हो कोशी, होइट कोशी है कोशी गाइज, कोशी ब्रिज। रोकेर रेस्ट गर्ने ओर्ने, भिडियो सिडियो खिच्ने ओर्ने काम पनि हुँदो रहेछ यहाँ चाहिँ। म चाहिँ बसिरहँदिनँ यार, पुग्नु छ धेरै टाढा, चेकपोस्ट रहेछ। अह क्या दामी लाग्यो क्या कसम मनैदेखि यार। वा बाटो त्यस्तै छ, घरहरू बस्तीहरू त्यस्तै छ। ओहो गर्मीको समस्या नहुने भए चाहिँ म पनि यतैतिर बस्थेँ यार, के गर्नु अब, हरेक कुराको एक्सेस हुने होइन, बोर्डरतिर जानलाई सजिलो, हरेक कुराहरू गर्नलाई त हुन्थ्यो नि, अब के गर्नु छैन, आफ्नो त पहाडमा जन्मियो, गाह्रो छ गाइज। ओए तराईको सिनले मलाई लोभ्याइसक्यो गाइज, सम लोभ्याइसक्यो यार। ओए ओहो हो यस्तो दामी यार, के भन्नु खै म त कसलाई के भन्नु गाइज, मैले खै कसलाई के भन्नु यार, त्यो देख्न पाएँ मैले। आमामामामा हाम्रो नेपाल पनि धेरै राम्रो छ क्या, धेरै राम्रो छ यार, धेरै राम्रो छ। सबै ठाउँ घुम्ने हो भने बबाल छ क्या नेपाल पनि। सोमबारे रे ल गाइज, सोमबारे व्रत भने यस्तै भयो। सोमबारे आइपुगेँ गाइज म चाहिँ। अटोलाई चाहिँ अब छोडिदिउँ, बिस्तारै आउनुहोस्, उनीहरूको यतै हो होइन, लोकल एरियाको गाडी, त्यति हतार पनि हुँदैन नि त। दामी ल दामी, वा काठै काठको घरहरू अनि सिमेन्टेड घरहरू पनि छ, भैँसी गाई गोरु देख्न सकिन्छ। वाह चारकोसे झाडी भने चाहिँ यही हो कि हो, तराईको चारकोसे झाडी। अर्को एउटा बजार आइपुग्यो गाइज म, के बजार हो यो चाहिँ मलाई पनि थाहा छैन, यहाँ एकछिन बस्नु पऱ्यो यार शीतलमा। रामपुर बजार, केराबारी 10, कुवापानी मोरङ रे, मोरङ जिल्लामै रहेछु म अझ यार। ल फाइनली म चाहिँ केराबारी आएछु गाइज। केराबारी भन्ने त यतातिर पर्दो रहेछ बा, दामी गाइज। ल केराबारी बजार पनि कटे, केराबारी बजार पनि कटे गाइज। यता गाउँ यता गाउँ, गाउँको बिचमा बाटो हाइवे बबाल छ गाइज। यतिको चाहिँ हुनु पर्यो क्या। सन न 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 फतेपुर 15 किलोमिटर। कहाँ हो यो फतेपुर भनेको? वाउ, फुल्ली तराई भ्रमण भयो गाइज मेरो यो पटक चाहिँ। म धेरै ठुलो कुराले त होइन, सानो कुराले गर्दाखेरि आएको थिएँ, फुल्ली तराई भ्रमण भयो क्या। झापा, मोरङ, सुनसरी यी जिल्लाहरू टेक्दै टेक्दै फर्किँदैछु गाइज। हेरौँ कति टाइम लाग्छ। यहाँतिरको यो बस्ती चाहिँ मलाई उल्का मन पर्यो क्या, दामी क्या। काठले बनाएको घर हुँदो रहेछ, तल मुनिको फ्लोरमा खाली पिल्लर उठाएर अनि माथि माथि मात्रै रुम बनाएको हुँदो रहेछ क्या। पहिलोचोटि हिँडेको रमाइलो लाग्यो, रमाइलो लाग्यो गाइज, रमाइलो लाग्यो। फतेपुर 14 किलोमिटर। अत्ता झुक्यो नि त म गाइज, म परबाट आएँ, यहाँनिर पुरा तिनतिर बाटो रहेछ अनि ल्वात्त यतातिर हानिदिएको, तर यो त भित्रभित्र जाने बाटो रहेछ यार। खासमा त यता रहेछ नि त, म यतातिरबाट आएको गाइज, यो साइडबाट यहाँ रहेछ नि त। हेटौँडा 278 किलोमिटर, काठमाडौँ 302 किलोमिटर, भिमान 132, कटारी 82 किलोमिटर। झन्डै गलत बाटो गइयो गाइज, 302 किलोमिटर यो काठमाडौँ यार अझ यहाँबाट। बा ठाकुरे कहिले पुग्नु हो? दामी बनाएको रहेछ क्या, हेत्तेरी क्या बबाल मजा आउने क्या, हावा सर आइरहेछ गाइस, चिसो चिसो। ओए पुरा मालगाडीको त अनि के हो, हावाले ढल्नु खोज्छ यार। बेल्टार, यस ल बेल्टार भन्ने ठाउँ आइपुग्यो गाइज म चाहिँ होइन। यहाँबाट उता चाहिँ कहाँ जान्छ भनेको बाटै छैन रहेछ यार, थैत्तो घुमाएको बाटो हौ। बेल्टार आयो गाइज, जङ्गलको बाटो क्रस भएपछि बेल्टार आइयो। ल बेल्टार आइसक्यो गाइज म चाहिँ। बेल्टारको पुल रहेछ, यो पुल चाहिँ खासै लामो चाहिँ होइन, हिजोको बाटोमा थियो यार लामो पुल भनेको, आमामामा यस्तो लामो लामो पुलहरू थियो। तर यो बाटोमा चाहिँ लामो पुल चाहिँ अलि छोटो छोटो नै पाइँदो रहेछ भनौँ न। के हो यो चाहिँ आर्मी ब्यारेक हो कि स्कुल हो? स्कुल रहेछ गाइज, स्कुल। सात घारे रे, सात घारे, सात घरे पनि होइन, सात घारे। ओहो हो हो हो, वाउ गाइज वाउ, बाख्राहरू दौडिरहेछ अगाडि। जा जा जा, चल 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 छिटो जा। मर्लस ज्योति जनता बहुमुखी क्याम्पस रे। ल है ज्योतिको कलेज रहेछ, क्याम्पस रहेछ। घुँडा दुखिरहेछ, कट कट पारेर त्यसका बाँकी ठ्यास्ने। ल एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ। मामाहरू नै आइपुग्नु भयो ठ्याक्कै। ल मान्छे त लडिरहेको त यार। थेत्तेरी के चाहिँ भयो यस्तो दामी। ल माछा पालन नि गरे रहेछ गाइज, पोखरी बनाएको रहेछ। म चाहिँ गाईघाट आइपुग्न लागेँ। 63-64को स्पिड हान्दैछु, धेरै त हानेको छैन। लगभग गाईघाट आउनलाई चाहिँ अब त्यही 8 किलोमिटर जति बाँकी छ गाइज। यस्तो पेलेर आउँछ यार गाडीहरूमा ल। तिनीहरू पो मुला पुरा भित्र छ त, गाडीभित्र छ त यार, हामी त बाहिर छौँ नि। चुस्सा छुयो भने खत्तै भइहाल्छ नि। अघि त्यहाँ कस्तो भएको क्या, हुन त त्यो गाडीको नि बिचरा अब त्यो धुरा भन्ने भाँचिएर चाहिँ नि तलतिर गएर रहेछ, अनि ठ्याक्क अनि लाग्दैछ क्या। धन्न गाडी कन्ट्रोल गरेछ यार। त्यही बाइक भयो बेलामै पर्नु पर्ने क्या, फेरि खाली भएको बेलामा आइदियो भए त भयो। दशा लागेपछि अनेक हुन्छ गाइस, त्यही भएर यात्रा गर्दा एकदमै राम्रोसँग स्लोली गर्नुपर्ने हुन्छ भनेर चाहिँ भन्दैछु म होइन। 60-61को स्पिड त हान्नै पऱ्यो, हाइवे हो अब त्यही हो गाइस। यति पनि नहानी अब कहिले पुग्नु, 300 किलोमिटर होइन। ए भीमा नै 111 छ यार, गाईघाट 7 किलोमिटर। बाख्राहरू भेट्दो रहेछ क्या बाटोभरि, फेरि बाख्राले पनि फेरि ल्याममा सुताइदियो भने त सुताइहाल्यो नि यार। त्यही भएर अलिक केयरफुल भएर हिँड्नुपर्छ guys, careful. Oh my god, Gaighat भन्दा अलि वरतिर खै के भन्ने ठाउँमा मोमो हानिदिएँ एक प्लेट, एउटा बदाम जुस र मोमो हाने। अनि त्यसपछि चाहिँ म यो ठाउँमा आइपुगेँ गाइस। यो ठाउँको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन, तर दामी लाग्यो मलाई, काठै काठले बनेको रहेछ। 86 किलोमिटर छ भिमान आउनको लागि नै। अनि काठमाडौँ त अब कुरै नगरौँ, त्यही अब जाँदै गरौँ, कति टाइम लाग्छ। अगाडि अगाडि एमाराज छ गाइस, एमाराजको पछाडि चाहिँ हिँड्नुहुन्न गाइस, त्यही भएर म अगाडि लागिहालेको। ए सङ्गम चोक रे, रौतामाई गाउँपालिका, रौतामाई रे, रौतामाई नागबेली भन्ने गाउँ आइपुगे गाइस। बाटोको कुरै नगरौँ, बाटो पुरै रफ्तार छ, दामी छ दामी, जङ्गलको बिचै बिच। निकै समय भयो होइन, निकै किलोमिटर मैले हिँडिसकेँ, उकालो उकालो आइरहेको छ अहिले चाहिँ। अघि चाहिँ पुरा तराईको फाँटमा थियो नि त, अहिले चाहिँ पहाड पहाड चढ्दैछु। हेरौँ कस्तो कस्तो बाटो आउँछ, तपाईँहरूलाई म देखाउने छु। गाडी कुरिरह होला आन्टीहरू बसिरहेको रहेछ जङ्गलको बिचमा। चिसो हावा अब चाहिँ आउन थाले। बाघखोर रे, ओ my God, बाघखोर, बाघ आउँछ कि के हो यतातिरबाट? हो बाघलाई समातेर राखेको छ क्या खोरमा। दामी ल, होटल बाटिका रे। आज चाहिँ रात पर्ला जस्तो छ गाइज, भीमा नै नपुगी रात पर्ला जस्तो लागिरहेछ। हेरौँ कहाँसम्म पुग्छु, रात परेको जस्तो फिल हुन थाल्यो अहिले नै। हुन त कालो चस्मा लगाएर पनि होला। दामी बस्ती आइपुग्यो गाइज म चाहिँ। यतातिर चाहिँ एउटा कुरा अचम्म लाग्यो क्या मलाई, एक नजिकै एउटा ठाउँको नाम हुन्छ होइन, अलिकति उता गयो अर्को ठाउँको नाम क्या, कति छिरछिरो कति छिरछिरो अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ भेटिहाल्ने क्या। त्यहाँ थियो क्या गेरुवा अरे चुवा अरे के के हो के के हो, एकैछिनमा यहाँनिर गेरुवा, त्यहाँ गएपछि चुवाडे, त्यस्तो के छिनछिनमा भेटेको थियो। अब चाहिँ सक्यो बस्ती, जङ्गल छ होला सायद। बाटोहरू चाहिँ एकदम एवान रहेछ, कुरै नगरौँ। ए साँगुरी रे, ल एकैछिनमा साँगुरी आइसक्यो है। अब यो साँगुरी खोला पुल रे, लगाइ साँगुरी खोला पुल तरियो तरियो तरियो। ल यतातिर खेतबारीको फाँट छ, तलतिर चाहिँ त्यही त। अनि बाटो तराईको रुख वरिपरि क्या दामी सुहाएको क्या, यो यस्तो खालको देखेँ कि मलाई क्या मजा लाग्छ यार। वाह सालगाडी चटपटे चटपट पानीपुरी पाउने रहेछ नि त यहाँ चाहिँ। बुद्धिस्टको बसाइ रहेछ यता चाहिँ गाइस। वाह बस्तीहरू दामी लाग्ने क्या यहाँतिरको। यहाँतिर त एउटा घरमा बिरामी पर्दा पनि अर्को घर आउनु ओर्नु बोलाउनु नि कति सजिलो क्या। बाहिर निस्केर चर्को स्वरमा ओ ठुलो बा भन्यो भने पनि हो ठुलो बा साइला बा काइला बा कान्छा बा भन्यो भने पनि होइ भनेर चट्ट सब सुन्ने रहेछ क्या। तर हाम्रो पहाडमा त्यस्तो हुँदैन यार। पहाडमा चाहिँ हुन त हुन्छ, डाँडाबाट माथिबाट बोलायो भने सुन्छ, तलतिर गहिराबाट बोलायो भने सुन्दैन। अनि फेरि जोरजाम हुन टाइम लाग्छ, जोरजाम हुन नि टाइम लाग्छ क्या त्यस्तो। यहाँतिर चाहिँ अब यहाँ पुरा कति नजिक क्या, ए कोही घरको झगडा गर्यो अल्लो घर पल्लो घर भन्ने नि थाहा पाइने, अनि बिरामीहरू पऱ्यो भने नि थाहा पाइने, सजिलो पनि बेफाइदा नै हुन्छ होला। हुन त घर झगडा गर्दाखेरि सबैले थाहा पाउँछ होला। सही लाग्छ गाइज मलाई चाहिँ यस्तो सही लाग्यो तराई, नत्र म त्यति धेरै घुमेकै छैन क्या। यो पटक चाहिँ जस मजाले हेरेर हिँड्न पायो, आनन्द लाग्यो, मजा लाग्यो गाइज। ल म यहाँ आएर अल्झेँ यार, बाटो कता हो भन्ने कुरै मैले थाहा पाइनँ। यहाँबाट देखाएको रहेछ यता तलतिर गए धरान गाईघाट, यता माथि लाहान मुर्चिया, यता गयो भने घुर्मी कटारी। भनेपछि म त कटारी जानुपर्ने हो यार, घुर्मी कटारी भनेपछि त म त यता तलतिर जानु पर्यो, यता तलतिर जानु पर्यो। म त झन्डै गलत बाटो हिँडेँ यार, धन्न त्यहाँ लेखेर रहेछ। यहाँबाट लेफ्ट लागे हेटौँडा, लेफ्ट लागे काठमाडौँ, लेफ्ट लागे भिमान। यहाँबाट कुन बजार हो यो? आमा कुन बजार हो दिदी यो? ए कटारी। अब यताबाट काठमाडौँ। ल त म पुग्नुपर्ने काठमाडौँ हो।
गाडी नपाएर बसिरहेको छु।
हो र? तर म आजै चाहिँ काठमाडौँ पुग्दिनँ होला, मन्थलीमा काम छ।
होइन, हामी काठमाडौँ होइन, हामी बर्दिवास।
बर्दिवास भनेको त यता पो जानु पर्यो होइन?
होइन, यहाँ
एकजना चाहिँ बस्नु जानुहुन्छ भने अब त्यहाँ विमानसम्म त म जसरी जानै पर्छ। विमानबाट म यता हुँदै जान्छु, तिनजना त हुँदैन, फेरि चेकिङहरू पर्न पनि सक्छ, यताउति समस्या हुन्छ।
तिनजना लानु सक्नुहुन्छ विमानमा? चेकिङ त अहिले खासै
तिनजना त हुँदैन। फेरि मेरो मन्थली बस्छु होला म आज, गाडी आउँछ होला नि,
त्यो कति बेर भयो बसेको हेर्नु न, एउटा गाडी नआएर।
आउनु त बसहरू आउँदै थियो पछाडि पछाडि होइन।
ए उताबाट गोल्डन आएको कि छैन आज?
गोल्डेन त देखिने याद गरिनँ, जे होस् बस चाहिँ मैले तिनवटा छोडेँ। अब त्यो यतै जाने हो कि अब कता कता जाने हो?
गोल्डन।
ए गुगल एउटा छ ल तपाईँहरू ढुक्क रहनु, मैले पछाडि छोडेको तिनवटा छोडेको छु।
ए हस् हस्, हामी त्यसैमा।
ल त्यसो भए त्यसमै आउनु होला। हस् त है कटारी, ओके ल कटारी बजार रहेछ गाइज यो चाहिँ। उहाँ दिदीहरूलाई सपोर्ट गर्नु भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, अब एकजना भए सकिन्छ, अब दुईजनालाई त गाह्रो हुन्छ नि त। दामी ल गाइज दामी, कटारी सही रहेछ हो कटारी पनि। ल आइयो कटारी, अझ मजाले घुम्न ओर्न पाएको भए, त्यस्तो गर्न पाए चाहिँ अझ आनन्द आउँथ्यो होला छुट्टै। अब त्यो गर्नलाई समय छैन मसँग। सिन्धुली सिधै काठमाडौँ 221 हजार काठमाडौँ त अझैमा। कटारी बजार पनि कटिसकेँ म। अब म कहाँ कहाँ पुग्छु तपाईँहरूलाई म देखाउने नै छु, देखाउँदै आइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, माया गर्नु होला। त्यो विमान आइपुगेँ, सिन्धुली विमान है। अब चाहिँ रात पर्दै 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 गइरहेछ। हेरौँ अब कहाँसम्म पुग्छु म आज। सायद अब सिन्धुली गढीतिर पुग्दा त अन्धकारै होला जस्तो छ होइन। हेरौँ के हुन्छ। बल्ल विमान आयो। अब सिन्धुली बजार लगभग कति चाँडै पुगिएला होइन। आज सायद मन्थली बास हुन्छ होला। त्यही नै हो गाइज, यात्रा सफल रहोस् मेरो। अब चाहिँ लगभग लगभग रात परिसक्यो। कस्तो लामो बाटो रहेछ यार। सिन्धुली बजार है गाइज, सिन्धुली बजार मेन बजार चाहिँ आइपुग्न बाँकी छ। चेकपोस्ट मामाहरूले कतै हामीलाई यसो के छ भान्जा त भन्दैन नि। ल है मामाहरू, ल गुड नाइट। के गर्नु, मामाहरूको डर बोक्नु पर्यो होइन। यस्तै छ गाइज। लगभग सिन्धुली गढीतिर चाहिँ रात पर्ने भयो। अब सायद मैले अब त्यहाँको भिडियो चाहिँ बनाउँदिनँ, हुन त कति बनाउनु होइन, जाने बेला चाहिँ अब नबनाऊ। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जमानामा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। हुर, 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 हुर। ल हे ल साइली माइलीहरू, ल सिन्धुली बजार है गाइस, सिन्धुली बजार आयो फाइनली, फाइनली आयो। झापादेखि सिन्धुली आयो। जय अब कति टाइम लाग्ने मलाई केही थाहा छैन। सुन्तलीमै कति सिन्धुली बजार पनि पार हुँदैछु गाइस। कालो चस्मा लाएर पुरै अन्धकार रात परे जस्तो फिल भइरहेछ गाइस मलाई चाहिँ होइन। त्यही भएर पनि मैले लाइट बालिरहेको छु। हुन त लाइट त अरूले पनि बाल्न थाल्यो, मैले मात्र होइन। चस्मा खोल्दा त महाका डक्स उज्यालै रहेछ ल, उज्यालै छ यार। तर के गर्ने, उज्यालो भयो नि। भाइजर छैन हेलमेटमा, महाका डक्स खोल्यो भने ए धुलोले किराले ब्याट ब्याट आँखा हान्छ। त्यही भएर नि मैले चस्मा चाहिँ अनिवार्य लाउनु पर्छ। के गर्नु गाइस, गाह्रो छ हौ, गाह्रो छ मलाई, गाह्रो छ, धेरै नै गाह्रो छ मलाई। छोटै काका छोट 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 बाटो छोट, हतार भइसक्यो मलाई। माका डग काठमाडौँ पुग्ने भनेको मान्छे सिन्धुलीमा रात परिरहेछ। माका डग तिमीहरूलाई थाहा छ कि छैन मेरो बारेमा, मेरो कथा व्यथाको बारेमा? घुँडाहरू कट कट खाइसक्यो साला, कट कट घुँडा खान्छ, कट कट खुम्चाउँदा खुम्चाउँदा साला। ब्रेक हान्नु नपरे पनि आनन्द हुन्थ्यो। खुट्टा त जे होस् ऊ गर्नु हुन्थ्यो, छस छुइरहनु पर्छ ब्रेक जति बेला पनि। के गर्नु गाइज, गाह्रो छ हौ मलाई, गाह्रो छ। छोटै भेट्ला जसरी पनि रात त पर्यो यार आज मासाला। सिन्धुलीमा रात पर्यो। अब त धेरै पनि छैन होला यार, डाटा पनि सिधैछ। किलोमिटर हेर्नुलाई मन्थली गएर बसिन्छ होला, त्यही भएर म त्यति हतार गर्दिनँ यार। पाँच छोइदेला नि बोलेरोले फेरि कता साइड लाएर चस्मा खोलेर हिँड्नुपर्ने हुन्छ यार। अब चाहिँ थैट रात पऱ्यो साह्रै, चस्माले रात पारे क्या। यस्तरी हिँड्यो भने अब घर नपुग्न पुग्न पनि सक्छ यार। ओ my God, उज्यालै रहेछ यार, उज्यालोमै बत्ती बालेर हिँडेछ भने होला मलाई। हिँड्न नि बालेर हिँडेकै त हो नि गाइज।
699 भए किलोमिटर चाहिँ माका डक्स काठमाडौँबाट स्टार्ट गरेको र पुग्छ कि हो मासला हजार। This is खनिया खर्का, फलफुलहरू दामी पाउने रहेछ। अब चाहिँ ओह्रालो ओह्रालो यहाँबाट ओह्रालै ओह्रालो लाग्नुपर्ने हुन्छ। रात परिसक्यो, बल्ल खनिया खर्का आइपुग्यो यार। सिन्धुली गाडी भर्खर कटे। अब हेरौँ खुर्कोट कति मिनटमा झर्छु। खुर्कोट झरिसकेपछि जाडो छ है जाडो। छु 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 छु। कति बज्यो? भर्खर खुर्कोट बजार आइयो गाइस। ल खुर्कोट बजार त झिलिमिली देख्दो रहेछ यार राति त। ओ my God, चाहिँ त तलतिर लाग्नुपर्ने हुन्छ। आजको बसाइ मन्थली बजार आइपुग्यो गाइस। मैले भनेको थिएँ मन्थलीमा बस्न सक्छु भनेर, म चाहिँ मन्थली बसेर भोलि एउटा काम छ, प्रशासनिक काम छ, त्यो काम मिलाएर काठमाडौँ फर्किनेवाला छु। त्यही हो, राति राति भए पनि बल्ल बल्ल आइपुग्यो। ल मन्थली आइपुग्दा 750 किलोमिटर गरेछ है। हिजो बिहानदेखिको यात्रा मेरो, आज बेलुकासम्म आइपुग्दा मन्थलीमा आइपुगेँ। 750 किलोमिटर रनिङ भएछ। ल अब म चाहिँ होटलको व्यवस्था गर्नुपर्ने हुन्छ। अब कहाँ बस्ने होला? मेरो सदरमुकाम रामेछाप जिल्लाको सदरमुकाम यही हो। अब कहाँ बस्ने त भन्ने कुरा हो। धेरै महँगो होइन, म एकदम सस्तो सकेसम्म फ्रीमा सुताउने खालको होटल खोज्नेवाला छु। त्यस्तो त नपाइएला होइन। मन्थली बजार आइयो, जस राम्रो बनाएको छ यार, धेरै डेभलप भएछ। म धेरै पछि आएको होइन, सबै कुरा राम्रै ठिकै देखेँ। ब्रेक पनि पुरा ट्रकको जस्तै कराउँछ भने यार। फाइनली म चाहिँ मन्थली बजार आइसकेँ। अब म होटलमा बुझ्छु, त्यसपछि बस्नु।